अष्टावक्र गीताको चौथो प्रकरण चलिरहेको छ। चौथो प्रकरणमा आज श्लोक पनि चौथो नै रहेको छ। यहाँ सम्मको प्रसंगमा त्यही आत्मतत्वका बारेमा चर्चा चलिरहेको छ। त्यसैको ज्ञानलाई श्रवण गर्ने, मनन गर्ने र त्यसैमा चर्चा गर्ने यो विषय यहाँ रहेको छ। तज्ज्ञस्य पुण्यपापाभ्यां स्पर्शो ह्यन्तर्न जायते न ह्याकाशस्य धूमेन दृश्यमानापि सङ्गतिः। अब यहाँ भनियो जसले त्यो आत्मस्वरूपलाई त्यो जानेको छ, चिनेको छ, त्यसको ज्ञाता छ, त्यसका अन्तःकरणले पुण्य र पापका साथमा सम्बन्ध राख्दैन। कसरी राख्दैन? के पुण्य पाप हुँदैनन्? पुण्य पाप हुन्छ। आकाशस्य धूमेन संगति दृश्यमानापि न। अब आकाश र धुवाको केही एकैमा सम्बन्ध रहे पनि त्यो आकाशको सम्बन्ध त्यो एकै जस्तो देखिए पनि धुवासँग कुनै सङ्गति रहँदैन। देखिन्छ आकाशमा धुवाँ छ, आकाश धुमिल छ, यस प्रकारले त भनियो, तर आकाशमा केही पनि छैन, आकाश स्वच्छ छ। यो त यस्तै भयो। यही यहाँ जो पुण्य पापाभ्याम स्पर्श अन्तः न जायते जो यहाँ भनियो, ज्ञानी व्यक्तिलाई पुण्य पापले स्पर्श गर्दैन। एउटा कुरा हामी यो जानिराखौँ, आत्मज्ञानी भनेको पुण्य र पापका चक्करमा लागिरहनेवाला होइन। आत्मज्ञानी पुण्य पाप भन्दा पनि माथि उठिसकेको हुन्छ। यो कर्म गर्दा यस्तो पाप हुन्छ, यो कर्म गर्दा यस्तो पुण्य हुन्छ। यो त संसारी जीवका लागि, जसले आत्मतत्वलाई बुझिसकेको छ उसका लागि त यी पाप पुण्यहरू केही पनि होइन। जसले सम्झन्छ यो मैले पाप गरे, यो मैले पुण्य गरे, र पाप पुण्य पनि उसैका लागि छ। एउटा पण्डितजी कहीँ जाँदै थिए, गाउँबाट जाँदा जाँदा पिपलको बोट देखियो, त्यहाँनिर थाकेर बस्नुभयो। अब पण्डितजी थिए, पण्डितजी माने जानकार ज्ञाता। त्यहीँ के देखियो भने त्यो पिपलको बोटको छेउमा एउटा किसानले खेती गर्दै रहेछ, गोरु जोत्दै रहेछ। अब गोरु जोत्ने बेलामा त्यसले धेरै अपशब्दहरू बोलिरहेको थियो, गोरुहरूलाई हान्दै गाली गर्दै, गाली पनि तथा नाम जे मुखमा आयो त्यही गाली गर्दै हिँडिरह। अब पण्डितजीले त ती गालीको अर्थ लगाए। अब ओहो, यसले त बुझेन हो यो मानिसले त कुरा, यसले जो गाली गोरुहरूका साथमा गरिरहेको छ, यसको गाली त यसले त आफैलाई दिइरहेको छ, यसको गालीको अर्थ त यसैमा गयो, यो त यसले किन नराम्रो भनिरहेको छ भनेर गयो। अब पण्डितजी भए, ज्ञान दिने भए भाइ, पण्डितजी गएछन्। पण्डितजीले भने हेर बाबु, यो के भनिरहेका छौ? अब म त यस्तै हो, गोरु जुत्ने बेलामा मेरो गोरुलाई यस्तै गरेर मैले हिँडालेको हुन्छु, सधैँ यस्तै गर्छु। अरे यो जो गाली गरिरहेका छौ, यो गालीको अर्थ सुन, यो गालीको अर्थ त यो त तिमीलाई नै लाग्नेवाला भो। अर्थ थाहा छ कि छैन के भनिरहेका छौ? मलाई के मतलब अर्थसँग, मैले त गोरु हिँडाउनु छ, यही बोल्दै गऱ्यो भने मेरा गोरु हिँड्छन् भन्ने हो। अब मलाई अर्थको के मतलब? अर्थ जो जान्दछ उसैलाई लागोस्, मलाई मतलब छैन। पण्डितजी चुपचाप त्यहाँबाट हिँडे, जो अर्थ जान्छ उसै जान्दछ उसैलाई चाहिँ लागोस्, मलाई त मतलब छैन, मलाई त गोरु हिँडाउनु छ, यही बोलिराख्यो भने मेरा गोरु हिँड्छन्। उसलाई गोरु हिँडाउनुसँग मतलब छ। त्यो गालीको अर्थ के हो? यो गालीले मलाई गाली लाग्यो कि अर्कालाई लाग्यो, त्योसँग मतलब छैन। पण्डितजी जानकार भए, अब यस्तो गाली भन्यो भने यस्तो हुन्छ भनेर थाहा भयो। तब यहाँनिर के भन्दछ भने, अब त्यतापट्टि धेरै कम जाउँ है। अनि जो यो जसले यो पाप पुण्यका बारेमा जान्दछ, आकलन गर्दछ, यस्तो र उस्तो भन्नेवाला, त्यो पाप पुण्यको भागी पनि त्यही बन्दछ। त्यसैले यो आत्मज्ञानी यसलाई मतलब हुँदैन के पाप हो के पुण्य हो। यो संसारका विविध पाप पुण्य कर्महरू इच्छा, राग, द्वेष, वासना आदिबाट माथि उठिसकेको हुन्छ, त्यसलाई कुनै प्रयोजन रहँदैन। यहाँसम्म यो स्वाध्याय चलिरहेको छ। अब चौथो नम्बरको श्लोकको आवृत्ति गर्नुहोला। आत्मैवेदं जगत सर्वं ज्ञातं येन महात्मना यदृच्छया वर्तमानं तं निषेद्धुं क्षमेत कः।
आत्मैवेदं जगत् सर्वं ज्ञातं येन महात्मना यदृच्छया वर्तमानं तं निषेद्धं क्षमेत कः।
यसमा भनियो आत्मैवेदम, आत्मा एव इदम जगत सर्वं ज्ञातं येन महात्मना यदृच्छया वर्तमानं तं निषेद्धुं क्षमेत कः। आत्मैवेदम, आत्मा एव इदम, यो सबै आत्मा नै हो। आत्मा एव इदम के जगत सर्वम, इदम सर्वम जगत आत्मा एव, यो सम्पूर्ण संसार आत्मा नै हो। यस प्रकारले ज्ञातम, ज्ञातम जसले जानेको छ, जसबाट जानिएको छ, येन, येन जसका द्वारा या जुन, महात्मना महात्मा साधक योगीका द्वारा। अब हेर्नुस्, येन महात्मना इदं सर्वं जगत आत्मा एव ज्ञातम, जुन महात्माका द्वारा, जुन योगीका द्वारा यो सम्पूर्ण संसार आत्मा नै हो यस प्रकार जानेको छ। ठिक छ। यदृच्छया वर्तमानं तम, यदृच्छया, यदृच्छया भगवानको कृपाले, देवको संयोगले वा प्रारब्धका कारणले, प्रारब्धवशात भनौँ ल, प्रारब्धका अनुसारले यदृच्छया आफै स्वत एव जे भएको छ, वर्तमानन्तम वर्तमानमा स्थित रहेको त्यो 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 योगी, त्यो ज्ञानीलाई तम यानि कि प्रारब्धबाट जे जे हुँदै गर्छ त्यसैमा त्यो वर्तमान रहेको छ, स्थित रहेको छ। जस्तो प्रारब्धका वशमा भएर जे भयो त्यस्तै त्यसमा स्थित रहेको तम त्यस ज्ञानीलाई निषेध गर्न, रोक्न क्षमेत कह, क्षमेत क्षमता कह कसमा छ, यानि कि त्यस योगी पुरुषलाई अनेकानेक जो प्रारब्धवशात कर्महरू छन् यसबाट निषेध गर्न, रोक्न, संसारको प्राप्त भएको व्यवहारबाट रोक्न कह क्षमेत, कह समर्थ, को समर्थ छ, अर्थात् कोही पनि समर्थ छैन। के भनियो? जुन महात्माका द्वारा यो सम्पूर्ण संसारलाई आत्मा एव इदं ज्ञातम, आत्मा नै यो हो भनेर जानिएको छ, तम यदृच्छया वर्तमानम, त्यस प्रारब्धका वशले जे जे प्राप्त भयो त्यसैमा स्थित रहेको ज्ञानीलाई आफ्ना व्यवहारबाट निषेध गर्न कह क्षमेत, कसमा क्षमता छ, को समर्थ छ, कसले रोक्न सक्दछ, अर्थात् कसैले पनि रोक्न सक्दैन। अब जो ज्ञानी मानिस छ, ज्ञानी त कर्महरूलाई गर्ला नै। अब यहाँनिर भनियो यदि ज्ञानी कर्महरूलाई गर्दछ भने कर्मका अनुसारले पुण्य र पाप त त्यसलाई हुनुपर्ने। हामी कसरी मानौँ? ज्ञानी चाहे अज्ञानी जो होस् कर्म गर्छ भनेपछि त्यसलाई पाप पुण्य त लाग्नुपर्ने होइन र। यसो कसरी हुन सक्छ कि पाप पुण्य लाग्दैन? तब यसका जवाफमा भन्दै हुनुहुन्छ, जुन विद्वानले, जुन ज्ञानीले यो देखिने जतिको यो दृश्य जगत छ, यो दृश्य जगतलाई जगत हो, संसार हो भनेर अलग मानेन। के मान्यो? मेरै आत्मा यो हो, आत्मा एव इदम जगत सर्वम, यो त मेरै आत्मा हो, यो सम्पूर्ण जगत मेरै हो। यस प्रकारले जसले जानिसकेको छ। अब यस्तालाई प्रारब्धवशले कर्महरूमा स्थित रहेको, अब त्यसलाई कसले, कुन वाक्यहरूले वा कुन प्रक्रियाद्वारा त्यसलाई रोक्न सकिन्छ? अर्थात् कसैले पनि रोक्न सक्दैन। अब एउटा राजाका दरबारमा राजाका बन्दीहरू हुन्थे, ती भाटहरू हुन्थे, उनीहरूले राजाको वंशावली अनि चरित्रहरूको गान गर्ने गर्दथे। अब गान गरे त ती त गान गर्नेवाला भए, उनलाई राजाका गुण अवगुणसँग के मतलब? त्यस्तै वेद पनि यी ज्ञानवान आदिको चरित्रको वर्णन गर्दछ। यस्तै हिसाबले ज्ञानवानलाई पुण्य पापले स्पर्श गर्दैन, त्यो त्यसभन्दा माथि उठिसकेको हुन्छ। ल अर्कोलाई हेरौँ। आब्रह्मस्तम्बपर्यन्ते भूतग्रामे चतुर्विधे विज्ञस्यैव हि सामर्थ्य मिच्छा निच्छा विवर्जने।
आब्रह्मस्तम्भपर्यन्ते भूतग्रामे चतुर्विधे विज्ञस्यैव हि सामर्थ्य मिथ्या निच्छा विवर्जने।
यसलाई केही बुझौँ। आब्रह्मस्तम्भ पर्यन्ते, आब्रह्म ब्रह्मादेखि स्तम्भ पर्यन्ते एउटा सानो कमिलासम्म, भूतग्रामे चतुर्विधे, यो भूत भन्नाले प्राणीहरूको, ग्रामे भन्नाले यो जो प्राणीहरूको समूह छ, यसमा यी कति प्रकारका छन्? चतुर्विधे, चार प्रकारका यी जीवहरूका समूह मध्ये विज्ञस्य एव, विज्ञस्य आत्मज्ञानीको नै इच्छा अनिच्छा विवर्जने, इच्छा र अनिच्छालाई छोडिदिनमा हि सामर्थ्य, पक्कै पनि त्यसमा सामर्थ्य छ। यहाँनिर के भनियो? यो सृष्टिमा ब्रह्मादेखि कमिलासम्म यी जो चार प्रकारका प्राणीहरूको समूह छ, यसमध्ये जो आत्मज्ञानी छ, आत्मज्ञानीले मात्रै आफ्नो इच्छा र अनिच्छालाई त्याग गर्न समर्थ छ, अरूले त्याग गर्न सक्दैन। ती इच्छाका पछि लाग्छन्, वासनाका पछि लागेका हुन्छन्। अब ज्ञानी को महिमा यहाँ वर्णन गरियो। ब्रह्मादेखि लिएर कमिलासम्म यिनीहरूको इच्छालाई हटाउन सकिँदैन, या इच्छाले इच्छा नभएको अवस्थालाई हटाउन सकिँदैन। तर यो ब्रह्मज्ञानीमा, आत्मज्ञानीमा आफूले आफ्नो इच्छा र अनिच्छालाई हटाउन सक्दछ, हटाउनमा सामर्थ्य छ। यस कारणले यदृच्छाले जो प्रारब्धले प्राप्त भएको भोगहरूमा प्रवृत्त भएर या कर्महरूमा प्रवृत्त भएर यो विधि निषेध, यो गर्नु यो नगर्नु, त्यसमा लागिरहेको हुँदैन। एक ठाउँमा लेखिएको छ, सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, जुन विद्वानले आत्मज्ञानको प्रभावबाट भेद र अभेद यी दुवै वृत्तिको ज्ञान जसमा नष्ट भइसकेको छ, त्यसैका पाप पुण्य पनि नष्ट हुन जान्छ। माया र मायाको जो काम छ मोह, यी दुवै जसका नष्ट भइसकेका छन्, जो शब्दादि शब्द स्पर्श रूप रस गन्ध यी विषयहरूबाट र यो सत्व रजतम यी तीनै गुणहरूबाट जो रहित भएको छ र जसले प्राप्य तत्त्वाबोधम, जसले तत्त्वको बोध प्राप्त गरिसकेको छ, अर्थात् आत्मतत्त्वलाई जसले प्राप्त गरेको छ, त्यो आत्मज्ञानी तीनै गुणबाट रहित भएर निर्गुण ब्रह्मका मार्गमा विचरण गर्दछ। त्यसका लागि न कोही गर्नुपर्ने वाला कर्तव्य छ, न कुनै निषेध नै गरिएको छ, यो गर्नुपर्छ यो गर्नु पर्दैन। निस्त्रैगुण्ये पथि विचरतां को विधि को निषेध। निस्त्रैगुण्ये पथि विचरतां, यो मार्गमा हिँड्नेवाला, जो आत्मज्ञानको मार्गमा जो विचरण गर्दछ। को विधि को निषेध, त्यसका लागि के नियम यो स्वीकार गर्नु, के यसलाई त्याग गरिदिनु, यो केही पनि हुँदैन। अब यसो पनि हामीले सुन्यौँ है हजुर, हामीले धेरै कुरा संसारमा भनिरहेको पनि सुन्यौँ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, जो पनि शुभ अशुभ कर्म गरिए यो सब त भोग्नु पर्ला। अब यसको मतलब के भयो? ज्ञानीले गरेका कर्महरू त्यसले पुण्य पापको फलको भागी नहुने भए त्यसले त भोग्नु पर्यो। तर यस्तो लेखिएको छ त, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ। अब यी सबै वाक्य के हुन् त भने गुरुजी महाराज भन्नुहुन्छ, हेर यी वाक्य ज्ञानीका लागि होइनन्, ज्ञानीका लागि होइन, यी कसका लागि हुन्? यो संसार चक्रमा लागेका अज्ञानीका लागि हो। त्यसैले यो पाप पुण्यको भागी हुँदैन ज्ञानी व्यक्ति। अनि जबसम्म यो शरीर छ, जबसम्म त्यसको भोग छ, त्यति त्यो लागिरहन्छ। विद्वान पुण्य पापे विधूय निरञ्जनः परमसाम्यम उपैति। यो शरीरको त्याग गर्ने बेलामा यो विद्वान पाप पुण्यबाट रहित भएर अनि अर्को जन्मलाई प्राप्त हुनुबाट यो जन्म कर्मबाट पनि रहित भएर परमसाम्यम उपैति, त्यो परम अवस्थालाई प्राप्त हुन्छ, त्यसै ब्रह्ममा लीन भएर जान्छ। यस्तो यहाँनिर भनियो। अब यहाँनिर जो एउटा हजुरहरूलाई मैले यहाँ निवेदन गरौँ, जो यो आयो भूतग्रामे चतुर्विधे, यो चार प्रकारका भूतग्राम यानि कि प्राणीहरूका समूह हजुरलाई थाहा छ, तर पनि मैले भनिदिन्छु। यो चार प्रकारका हुन त कहीँ अलग अलग पनि लेखिएको हुन्छ। जस्तै देवतिर्यक मनुष्य स्थावरात्मकम भूतग्रामम भनेर पनि देवतिर्यक मनुष्य स्थावर भनिएको छ। तर यहाँनिर प्राणीहरूको समूहमा जो आत्मज्ञानी छ त्यसले मात्रै इच्छा र अनिच्छाको त्याग गर्न समर्थ छ, गर्न सक्दछ भनेका कारणले हामीले यहाँ यो मर्त्यलोकका प्राणीहरू यहाँ जो जो उत्पन्न हुन्छन् उनीहरूका बारेमा चर्चा गरौँ। चार प्रकारको यो भूतग्राम, यसमध्ये एउटा भयो जरायुज। पशु मनुष्यादयः जरायुजाः, यी जो गर्भबाट उत्पन्न हुन्छन्, यो जरा यो झिल्लीलाई बेरेर जो उत्पन्न हुन्छन् पशु मनुष्य आदि, यिनी एक प्रकारको एक समूह भयो। यसमा स्त्री पुरुष भन्ने हुँदैन। अनि जो गर्भबाट जन्मे ती चाहे पशु हुन् चाहे मानव हुन्, स्त्री हुन् वा पुरुष हुन्, त्यसको अर्थ केही पनि हुँदैन। जरायुजाः, जो गर्भमा त्यो जालीमा बेरिएर जो बाहिर आउँछ। दोस्रो भनियो खगसर्पादयः अण्डजाः, यो जो अन्डा फोरेर बाहिर आउँछ, यो पंक्षी आदि चराचुरुङ्गी आदि, यो एक प्रकारको समूह भयो। भूतग्रामका चार मध्ये एक ग्राम एक समूह चरा आदि जो अन्डाबाट बाहिर आउँछ, एउटा गर्भबाट बाहिर आउनेवाला। यस्तै एउटा स्वेदजाः, स्वेदजाः स्वेदबाट उत्पन्न, स्वेदबाट जो उत्पन्न भए कृमि कीट पिप्पिलकादि कमिला किडा अनि यो सानसाना झिँगा आदि उडुस आदि, यी सबै यी स्वेदज अनि यस्तै यो जो जमिन फोरेर बाहिर आउँछ, कसैले यसलाई बोट बिरुवा साग तरकारीको आदिमा पनि भन्दछन्, तर जे भए पनि उद्भिजाः जमिनभित्रबाट बाहिर आउने, मण्डुकादयः भ्याकुता आदि पनि ती जमिनभित्रबाट बाहिर आउँछ। यस्तै यो चार प्रकारको यो जो समूह छ, जो हजुरहरूलाई मैले यहाँ बताएँ, यो चार प्रकारको समूहमा आफ्नो इच्छालाई अनिच्छालाई रोक्नमा यी चारै प्रकारको जो समूह छ, यिनी मध्ये एउटा आत्मज्ञानी मात्रै यस्तो छ जसले आफ्नो इच्छा अनिच्छालाई के गर्न सक्दछ? इच्छा अनिच्छा विवर्जने, जसले इच्छाको त्याग गर्न सक्दछ, अनिच्छाको त्याग गर्न सक्दछ, एउटा आत्मज्ञानी मात्रै यसमा समर्थ छ, अरू समर्थ छैन। चार प्रकारका यी प्राणीहरूको मैले बताएँ। अनि यिनीहरूको मुख्य शीर्षकमा के भए? जरायुज, अण्डज, स्वेदज, उद्भिज। ठिक छ, यी चार प्रकारका यहाँनिर यो भूतग्राममा यानि कि प्राणीको समूहमा यो कुरा यहाँनिर बताइयो। आत्मज्ञानीले मात्रै आफ्नो इच्छा अनिच्छाको त्याग गर्न सक्दछ। अर्को श्लोकलाई हेरौँ है त। आत्मानमद्वयं कश्चित् जानाति जगदीश्वरं यद्वेत्ति तत् स कुरुते न भयं तस्य कुत्रचित्।
आत्मानमद्यं कश्चित् जानाति जगदीश्वरम् यद्वेत्ति तत् स कुरुते न भयं तस्य कुत्रचित्।
आत्मानम, आत्मानम आत्मालाई, आफ्नै भित्र रहेको आत्मालाई, अद्वयं कश्चित जानाति, कश्चित भन्नाले कुनै एकजनाले, कोही कोहीले, कसै एकजनाले आत्मानम आफ्नो आत्मालाई अद्वयं जानाति, यो अद्वयम यी दुई होइनन्, यो त एकै हो भनेर कसै एकले आफ्नो आत्मालाई अद्वयं जानाति, अद्वय भनेर दोस्रो छैन, यो त एकै हो, अद्वैत हो यो भनेर जानाति जान्दछ। अब जगदीश्वरम, जगदीश्वरम त्यस्तै जगतका स्वामीलाई पनि, ईश्वर यहाँ भनौँ, ईश्वरलाई पनि अद्वयम जाना, त्यो पनि अद्वय नै भनेर जान्दछ। यद्वेत्ति तत् स कुरुते, यद्वेत्ति यत माने जुन कर्मलाई वेत्ति त्यो जान्दछ, यो कर्म चाहिँ गर्नु पर्दछ है भनेर जसले जान्दछ, तत् स कुरुते त्यसले त्यो गर्दछ। तत् स कुरुते त्यसले त्यो गर्दछ। न भयम तस्य कुत्रचित, तस्य कुत्रचित न भयम, तस्य त्यसलाई, त्यस आत्मज्ञानीलाई कुत्रचित कहीँ पनि न भयम भय छैन। अब यहाँनिर के भयो? कोही कोही एकजना आत्मालाई र ईश्वरलाई यो अद्वैत भनेर यस प्रकारले त्यो जान्दछ।
जो आत्मज्ञानीले यस प्रकार जो जान्दछ त्यो गर्ने योग्य आफ्ना कर्महरूलाई पनि जान्दछ र त्यसलाई फेरि कुनै भय हुँदैन। अद्वैत भनेको फेरि दुई कुराहरू, यो पनि त्यो पनि भन्नेवाला आफै बाधित हुन्छ, रोकिन्छ। अद्वैत भएपछि दुईको भावना समाप्त हुन्छ। अब दुईको भावना जब बाधित भयो, समाप्त भयो, अब यहाँनिर कुनै भएको कोही कारण अज्ञान भन्नेवाला कुरा, त्यो अज्ञान त विद्वानमा रहँदैन। न भयम तस्य कुत्रचित्, किनकि यहाँ दुईको भावना नै छ, सबै दुईको भावना नै छैन, एकको भावना छ। एकको भावनामा अब भय कसबाट? सबै त यही आत्मा हो, ठिक छ। अब त्यो तिमी म यो भन्नेवाला भावना रहेन, यही एक आत्मा, यही ईश्वर हो, यही म हो। जसले अद्वैत सम्बन्धी ज्ञान प्राप्त गर्यो त्यो विद्वान। अनि त्यो यो संसारका व्यवहार पनि गरिरहेको हुन्छ। त्यो व्यवहार गर्दा त्यसलाई कसैको भय पनि हुँदैन। भय भन्ने केमा हो? भय त अर्काबाट हुन्छ, जहाँ द्वैतको भाव भयो। अब त्यो द्वैतको भाव जो छ त्यो बाधित भयो, रोकियो। एक्लो छ भने कहीँ डर हुन्छ भन्नुहोस् त? कोठामा बन्द गरेर हजुर सुत्नु भएको छ, दुईजना हुनुहुन्छ, हजुर चिन्नुहुन्न, दुईजना हुनु। एक शङ्का त मनमा रहन्छ, कहीँ कहीँ मेरो झोली झिम्टा सारा सम्पत्ति लिएर हिँडिदिन्छ कि, वा मलाई नै राति सुतेको बेलामा हान्छ कि टाउकोमा। अलिक डर त रहन्छ, नचिनेको मान्छे कोठामा सुतेको छ, भय कसबाट हुन्छ? अर्काबाट हुन्छ। जहाँ दुई छन् त्यहाँ भय छ। अब दोस्रो छैन कोठामा, भित्रबाट चुक्को लगाएर आफ्नो कोठामा एक छ, जसरी सुते पनि भयो, आफ्नो पर्स मोबाइल जता फाले पनि भयो, हैन? किनकि त्यहाँ तपाईलाई डर छैन, हो कि होइन? त्यहाँ डर छैन। किन डर छैन? किनकि अर्को छैन, द्वैत छैन, त्यहाँ त अद्वैत छ। हजुर आफै सम्झनु, आफ्नै साथीभाइका साथमा कहीँ योगमा जानुहुन्छ 7 दिनका लागि, झोला झम्टी लिएर जानुहुन्छ। बिहान उठेर कहीँ योगमा जाने बेलामा पहिलो आफ्नो चेन when साफ गरेर ट्याक्क टुक्क ट्याक्क टुक्क मेन मेन पोको आफ्नो गोजीमा राखेर अनि तयार भएर जानुहुन्छ, हो नि है। तर आफ्नै घरमा आफ्नो कोठामा रहेको बेलामा त त्यो घरमा त त्यो झोलाको चैन कस्नुहुन्न भाइ, त्यहाँ त छोडिदिनुहुन्छ, किनकि त्यहाँ डर छैन। त एउटा यहाँ के भनियो? द्वितीयाद वै भयम भवति। के भने मैले? द्वितीयाद वै भयम भवति। एकबाट डर हुँदैन, एक्लो डर हुँदैन। तब यहाँनिर के भनियो? न भयम तस्य कुत्रचित। त्यस आत्मज्ञानीको त्यसलाई कसैबाट भय हुँदैन। भय नहुने कारण के छ? एक्लै छ, आफू मस्त छ। अर्को भएन भने फेरि त भयको चिन्ता पनि रहेन, यसो भन्छ नि त। अनि कहीँनिर उदरम अन्तरम कुरुते अथ तस्य भयं भवति। कहीँनिर यहाँनिर केही अर्को भनेर भेद गर्दछ भने त्यसलाई भय हुन्छ। अब आफूभन्दा यदि ब्रह्मलाई भिन्न मान्यौ, त्यसको उपासना गर्यो भने यहाँनिर त त्यसलाई पशु भन्यो। न स वेद यथा पशु, जसरी पशुलाई केही पनि थाहा हुँदैन, पशुले ब्रह्म के हो अर्को के हो जान्दैन, तब जसले यो ब्रह्म अलग छ म अलग छु यस प्रकारले भन्दछ, त्यो त पशुका जस्तै हो। अच्छा, एउटा अर्को पनि यहाँनिर मैले देखेको छु, ब्रह्मविद ब्रह्मैव भवति। ल, यो हामीले धेरै सुन्छौँ होइन, ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला आफू पनि ब्रह्म नै हुन्छ, अर्को त ब्रह्मै हुँदैन, आफै ब्रह्म हुन्छ। यदि भेद छ अन्तर छ भनेपछि त भेदमा त अज्ञान भइहाल्यो, अभेद हुनु पर्यो। ब्रह्मविद ब्रह्मैव भवति, द्वितीयाद वै भयं भय भवति, दोस्रोबाट डर हुन्छ है। अनि जसले यो सारा जानिसकेको छ, तरति शोकम आत्मविद, आत्मविद शोकम तरति, जो आत्मको ज्ञानी छ, आत्मालाई जान्नेवाला छ, यो संसार रूपी शोकबाट पारी पुग्दछ, तर्दछ। तब यहाँ के भयो? विद्वानलाई, ज्ञानीलाई, आत्मज्ञानीलाई कहिले पनि भय हुँदैन। त्यसको दृष्टिमा यो श्लोकको सारांश के हो? आत्मज्ञानीको दृष्टिमा कहीँ पनि दोस्रो छैन, त्यसैले त्यसलाई कसैबाट अब भय पनि छैन। श्री अष्टावक्र गीतायाम चतुर्थम प्रकरणम समाप्तम। ल, चौथो प्रकरण हाम्रो यसैमा सिद्धियो। अब हामीले अर्को प्रकरण प्रारम्भ गर्दछौँ है, समयको सदुपयोग गर्दै जाउँ। अब संसारको यो जुन रूप देखियो, अब यो संसार कस्तो छ त? विचित्रमयोयम जगत। यो संसार कस्तो छ? विचित्र छ भाइ। एक मान्छे त आफू जस्तो अर्को हुँदैन। संसार विचित्र भएन? हजुर जस्तो कोही छैन। ल भन्नुहोस् त, करोडौँ करोडौँ अरबौँ हाम्रा सामग्री बनेका थाली एक जस्ता भए, कचौरा एक जस्तो भए, गिलास एक जस्तो भए, त्यो त बनाउन सकिन्छ। मानिसले बनाउने वालामा एक रूपता ल्याउन सक्छ, तर जो परमात्माले यस्तो क्वालिटी उत्पन्न गरिदिन्छ जसमा एकबाट सब न्यू प्रोडक्ट। ल, परमात्माको यो प्रोडक्सन कस्तो छ? न्यू प्रोडक्ट, प्रत्येक प्राणी नयाँ छ यहाँ। ल भन्नुहोस् त भाइ, एउटा कम्पनीले केही उत्पाद गर्यो, एक जस्तो अनेकौं उत्पाद गरिदिन्छ, हो कि होइन? होइन, एकै जस्तो। हामीले त दुई बनाउन सक्दैन, हामी त एकै बनाइदिन्छौँ। तर भगवानको कलाकृति यस्तो छ, प्रत्येकका लागि नयाँ मसिन राखिदिन्छ, नयाँ मसिनबाट निकाल्छ। अनि यो मसिन पनि कस्तो छ, पहिले सानो हुन्छ, त्यसपछि आफै बढ्दा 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 गयो, फेरि घट्दै गयो, त्यसपछि झ्वाप्प पारिदिन्छ, ले जा भनिदिन्छ। यो त यस्तै भयो जिन्दगीबाट मरेर जानु। 90मा पुगेको छ, क्रिकेट खेल्दैछ, सेन्चुरी बनाउँछु भन्छ, 90मा क्लिन बोल्ड आउट, या 99मा क्लिन बोल्ड आउट। यो संसार बडा विचित्र छ।
अच्छा, एक विचित्र छ है, एक विचित्र छ। दोस्रो, यो संसार आज जस्तो देख्नुहुन्छ त्यो भोलि त्यस्तो रहँदैन। ल, यो पनि गजबको छ। हामी आज जस्ता छौँ भोलि त्यस्ता हुँदैनौँ। हुन्छौँ त? ल भन्नुहोस् त। बिहान सेभिङ गरेको हुन्छ, दोस्रो दिन ऐनामा हेर्छ त अरे यो हिजो त मैले यो सेभिङ गरेको थिएँ, आज यो फेरि कहाँबाट आयो? यो खेत थोडी न हो, यहाँ घाँस उम्रेर आउने। यो हेर्नु फेरि दोस्रो कस्तो, यसबाट ज्ञान लिनुहोस्। यो संसारमा हरदम परिवर्तन भइरहन्छ, हामीलाई थाहा हुँदैन। हामीले जब यसलाई देख्छौँ अनि दोस्रो दिन अरे यो त यस्तो भयो। तर परमात्माले हामीले सेभिङ यो गर्ने बित्तिकै यो कपाल बढिरहेका हुन्छन्, रौँ बढिरहेका हुन्छन्, हैन, जुङ्गा दाढी सबै बढिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। कस्तो विचित्र छ हो यो। अनि फेरि यो जति पनि देखियो त्यही आत्माको उपस्थितिले हुन्छ। त्यो नहुन साथ यो कपाल सपाल बढ्न सब छुट्छ, जस्ताको त्यस्तै रहन्छ। लासको दाढी बढ्दैन भाइ, लासको कपाल बढ्दैन, लासको नङ बढ्दैन। कस्तो गजब छ है, सोचौँ न हो। अब यो यस्तो यो परिवर्तन यो त अनादिदेखि चलिरहेको छ। वास्तवमा त्यही त रहेछ त, त्यही शक्ति त रहेछ जसले यो चलाइरहेको रहेछ। नभए हामी आफैले त चलाउन सकेका छैन। अब यसै अनुसारले केही ज्ञान हुँदै गयो भने अब हामीले बुझ्नुपर्ने रहेछ, यो कपडा यति राम्रो भएको, यो कपडामा त एक एक धागो रहेछ भाइ। यसरी बाहिर निकालेर एक किनारबाट धागो तान्दै जानुस् त, यो कपडा नै रहँदैन त्यहाँ। फेरि कुरा बुझियो नि? साडीको किनारबाट एक एक धागो निकाल्दै जानुस्, तान्दै जानुस्, पछि साडी नै गायब भइहाल्छ। अरे साडी मैले त धागो पो निकाले, साडी कहाँ गयो? अरे त्यसै धागोले साडी बनेको हो, त्यो धागो नै छैन भनेपछि साडी पनि गयो। एक एक धागो निकालेर बाहिर फाल्दै गयौँ, साडी त सिद्धिन्छ। यही गजब छ हो प्रभु, यही गजब छ दुनियाँ। पाँचौं प्रकरण भोलि गरौँला। हजुरहरू सबैलाई प्रणाम। ओम शान्ति शान्ति शान्ति। शुभ दिन हजुरहरूमा हो।